Hi, good morning guys. सन्चै छ होला होइन सबैजना? म पनि सन्चै छैन चाहिँ होइन। यस्तो हुने रहेछ क्या, बस्नुपर्ने 10 दिन जति बस्नुपर्ने रहेछ होइन। उहाँदेखि आएर अनि बस्दा पनि केही हुँदैन, जाडो रुममा ओभर हुन्छ क्या एसीले, अनि बाहिर पनि लास्टै गर्मी, अनि भाषै जानिँदैन क्या, के भनेको केही बुझिँदैन भाषाहरू होइन। अनि पैसा चिनिँदैन क्या, यहाँको मेन प्रब्लम भनेको पैसा चिन्दिनँ क्या म। यहाँको 8 आना पनि हुन्छ, 4 आना पनि हुन्छ, के के हुन्छ हुन्छ त्यो चिनिँदैन। अनि बाहिर गएर केही किन्नु पऱ्यो भने पनि अब बाहिर हिँड्न पाइन्न क्या। मलाई धेरै टाढा टाढा गयो भने, अलिकति धेरै टाढा गयो भने चाहिँ पुलिसले पक्रिन भन्ने डर हुन्छ, किनभने मलाई सिभिल आइडी दिएकै छैन क्या। त्यही भएर अलिक गाह्रो हुने रहेछ। अनि नेपालबाट कोही यता आउनै हुनुहुँदैछ भने तपाईँहरूले चाहिँ अलिअलि अरबिक भाषाहरू युट्युबमा हेरेर पनि सिकिरहनु होला। अनि त्यही हो, युट्युबमा हेरेर अरबिक भाषाहरू सिकिरहनु होला। अनि पैसाहरू पनि अलिअलि चिनिराख्नु पर्यो होइन, त्यही हो। अनि गाह्रो छ क्या यहाँ, गर्मी यति छ बाहिर, भित्र यस्तो जाडो हुन्छ, यति जाडो हुन्छ अब एसीमा, बाहिर यस्तो गर्मी, भित्र जाडो, अनि कहीँ हिँड्न पाइँदैन, केही बुझिँदैन बोलेको, लास्टै हुँदो रहेछ क्या यहाँ। गाह्रो त अलिअलि हुन्छ होइन। अनि ड्युटी लागेकै छैन, अब ड्युटी एक दुई दिन कहिलेदेखि लाग्छ थाहा छैन। अल्छी लागेर कस्तो हुन्छ भने दिनभरि बसेको बसै यस्तै छ। म भिडियो बनाउन त जानु पऱ्यो भनेर सोचिरहेको थिएँ पार्कतिर, अब त्यहाँ गइसक्नु छैन, पुलिसले रोकिदिइहाल्छ अरे, सिभिल आइडी जबसम्म आउँदैन तबसम्म कहीँ नजानु भन्दै थियो क्या दाइहरूले, यहाँ भन्नुहुँदै थियो। अनि बसिरहेको छु, यस्तै छ। अब नयाँ छ भने, नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होइन, अनि लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। अनि तपाईँहरूलाई केही पछि आउनु पऱ्यो भने, केही पऱ्यो भने त्यसमा म केही हेल्प गर्न सक्छु कि भनेर मलाई कमेन्ट पनि गरिदिनु होला, किनकि यहाँको केही बुझेपछि म हजुरहरूलाई सेयर गर्छु। हस् त, धन्यवाद।